आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो स्पिड भनेको नर्मल स्कुटरहरूभन्दा हामी डबल लोड पनि छौँ नि त, त्यो कारणले गर्दा पनि। र यसको हाम्रो बेस भेरिएन्टको चाहिँ 2.9 किलोवाट आवरको ब्याट्री हुन्छ, त्यसमा चाहिँ त्यसलाई चाहिँ तपाईँको 3,24,999मै पाउन सक्नुहुन्छ। यति ठाडो उकालोमा पनि हामीले राइडमै कुदिरहेको छौँ होइन। यो भिडियो चाहिँ म अनकट भिडियो हाल्छु, किनभने एडिट गऱ्यो भने त बिचमा काटछाटहरू गर्छ नि त मान्छेहरूले, यो त्यो भनेर मैले चाहिँ एडिटहरू नगरिकनै तलबाट डाइरेक्ट म हाल्छु। एउटा चाहिँ यो पार्ट चाहिँ, अनि अर्को चाहिँ एउटा एडिट गरेर पनि हाल्छु मैले चाहिँ। पानी पर्ने लागिरहेको जस्तो देखिरहेको छ यतापट्टि चाहिँ। ल गाइज, फाइनल्ली हामी चाहिँ कहाँ आइपुग्यो भन्नुहुन्छ भने हामी चाहिँ सराङकोट आइपुग्यो। सराङकोट टक्क यहाँनिर यस्तो हेर्नु न, त्यो लिची के हो, लिची होइन है यो त, हँ यस्तो दामी छ गाइजहरू।
नाइसरा रुख हो कि नाइसरा भन्ने रुख हो।
अनि यहाँ चाहिँ हाम्रो नेटवर्कहरू पनि यहाँ म्यापमा चाहिँ धेरै कुराहरू हेर्न सक्छौँ, जस्तै गुगल म्यापहरूदेखि लिएर होइन, अनि त्यो कुराहरू पनि हामीले हेर्न सक्छौँ गाइजहरू होइन। अनि यहाँबाट चाहिँ हामीले तपाईँको सेटिङहरू जस्तै ब्राइटनेसहरू घटाउनु बढाउने, इन्डिकेटरको साउन्ड अन अफ गर्ने, पार्क रिभर्स गर्ने, लाइभ लोकेसन सेयर गर्नु मिल्यो, अटोल उकालो र ओह्रालोमा चाहिँ आफै रोकिन्छ होइन। जस्तै अलिकति इन्क्लाइन भयो भने म अटोल पनि देखाइदिन्छु म तपाईँहरूलाई। अनि अर्को स्मार्ट इको मोड पनि छ। अनि यसमा हजुरहरूको तपाईँको यहाँनिर हेर्ने हो भने चाहिँ तपाईँको यहाँनिर तपाईँको अटो ब्राइटनेस गरौँ अनि अटो थेम गरौँ। रातिमा चाहिँ त अहिले लाइट थेम छ भने डार्क थेम हुन्छ रातिमा। अनि अटो दिउँसोमा चाहिँ यो फुल ब्राइटनेस हुन्छ, रातिमा चाहिँ आफै कम हुँदै जान्छ। अनि यहाँनिर चाहिँ तपाईँहरूको लाइभ लोकेसन सेयरिङ, ट्र्याक्सन कन्ट्रोलको mode, rain mode, road mode, rally, अहिले म रोडमा चलाइरहेको छु। अनि अटो इन्डिकेटर, अनि क्वेसन रिजन पनि छ। क्वेसन रिजन चाहिँ सम्भवतः उकालोमा चाहिँ तपाईँले बन्द गरेको राम्रो होइन, नभए भने अलिक ठाडै उकालो छ भने मात्रै बन्द गर्दा राम्रो होइन, भने अन गर्नुभयो भने चाहिँ तपाईँ मोटरले ब्याट्री रिचार्ज गर्छ, रिजेन गर्छ, क्वेसन रिजेन हुन्छ होइन। अटो होल्ड छ, अनि गाइडिङ होम लाइट छ, फल सेप छ, लडिसकेपछि अटोमेटिक यसले पावर कट अफ गरिदिन्छ, त्यसले गर्दा फेरि भवितव्य दुर्घटना हुँदैन होइन। अनि त्यसमा चाहिँ तपाईँको एउटा मोड यस्तो अगाडि गयो नि, एउटा मोड छ तपाईँको, यो रिभर्स आयो, अनि मैले चाहिँ फरवर्ड गरेँ भने जति कुदाए पनि तपाईँको 5 स्पिडभन्दा बढी जाँदैन। यो भने घरमा कुनै सिकारु सदस्य हुनुहुन्छ तपाईँहरूको भने तपाईँले चाहिँ त्यसरी पनि तपाईँले सिकाउन सक्नुहुन्छ होइन। अटोहरूले काम गरिरहेछ, अब पछाडि आउँदैन ल हेर्नु, यसलाई भन्छ अटो होल्ड है। अनि अहिले हामीसँग 64% चार्ज छ। यसले चाहिँ तपाईँको हेर्ने हो भने स्मार्ट इको मोडमा 76 किलोमिटर कुद्छ। यो 100% फुल चार्ज हुँदा यो कम्पनी सर्टिफाइड त 161 किलोमिटर हो, तर त्यो भनेको तेर्सो बाटोमा अब ट्राफिक रोडहरू नभएकोमा ब्रेकहरू युज नगरिकन कम्पनी त्यसरी टेस्ट गरिरहेको हुन्छ होइन। अनि कम मिनिमम स्पिडमा अनि कम वेट सिङ्गल त्यो टेस्ट गरिरहेको हुन्छ भने हाम्रो चाहिँ डबल चढ्दा चाहिँ कम्पनीले क्लेम गरेको ट्रु रेन्ज रियल रेन्ज भनेको 130 किलोमिटर चाहिँ मजाले चल्छ है गाइज। स्मार्ट इको मोडमा चाहिँ 130 किलोमिटर चल्छ। यो जोयस्टिक छ एकदमै होइन, इन्डिकेटर भइहाल्यो, हर्नहरू यहाँनिर भइहाल्यो, अनि यो लो बिम र हाई बिम भइ नै हाल्यो। यो चाहिँ तपाईँको मोटरको पावर कट अफको लागि छ यहाँनिर, तपाईँको जस्तै बलिरहेको बेलामा यसलाई चाहिँ अफ गर्नुभयो भने हुने भयो गाइज है। अब चाहिँ हामी राइड मोडमा हालेर पुनः हामी सराङकोट अझै माथिसम्म पुग्छौँ हामी, किनभने सराङकोट यहीँ मात्र सराङकोट होइन नि त, त्यो कारणले गर्दा सराङकोट 0 किलोमिटर यहाँ हो खास सराङकोट भन्ने। यताबाट हिँड्यो भने चाहिँ तपाईँको बाहिर तपाईँको ट्रेकिङबाट जान सक्नुहुन्छ भने हामी यताबाट चाहिँ स्कुटरबाट जान्छौँ हामी। हामीले यहाँ म्यापहरू पनि हेर्न सक्छौँ। मलाई यो म्याप भ्यू भन्दा पनि मलाई चाहिँ यो ड्यासको भ्यू चाहिँ एकदमै मनपर्छ कि यो भ्यू चाहिँ मलाई दामी देखिन्छ। अनि यही भ्यूमा चलाउँ होइन पविन सर? कुरो कस्तो? कुरो भनेको क्लियर हुनुपर्छ कि। हामी कति किलोमिटर कुद्यो भनेपछि हेर्ने हो भने चाहिँ तपाईँ 10.8 10.8 किलोमिटर कुदिसक्यौँ। त्यो किलोमिटर कुदिसक्यौँ हामी चाहिँ कन्टिन्युस कुदाइरहेको छु नि त मैले। हाम्रो एथरको सोरुमबाट यहाँ सराङकोटसम्म चाहिँ यति किलोमिटर 11 किलोमिटर भइसक्यो। त्यो चाहिँ खासमा मैले चाहिँ म तल जुन उकालो सुरु भइसकेपछि बिन्देवासिनीबाट चाहिँ मात्र गोप्रो अन गरेको थिएँ, त्यस पछाडि मैले कन्टिन्युस खिचिरहेको छु गाइज, यहाँ देखिरहेको होला होइन। फेरि यो स्क्रिन सहित देख्यो भने अझ राम्रो देखिन्छ नि त, त्यो कारणले गर्दा। ओ my God, कस्तो चिसो, तल गर्मी छ नि त, यहाँ माथि आउँदा एकदम शीतलो चिसो। हो ल, फेवा लेक त दामी गाइज। फेवा लेक एकपल्ट देखाइदिउँ न त होइन गाइजहरूलाई। गाइजहरूलाई चाहिँ हामी एकपटक यताबाट फेवा लेक पनि देखाइदिउँ। ओहो हो हो, ल गाइजहरूलाई। अनि रिभर्स मोड पार्क असिस्ट, आमा कस्तो दामी देखिरहेको है। एउटा चाहिँ यहाँबाट सराङकोटबाट यो भ्यू एकदमै बवाल देखिन्छ। अनि पोखरा कहीँ तपाईँ घुम्दै आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको यो एउटा चाहिँ पँधेली भन्ने ठाउँ छ, अलिक तलपट्टि हो यो साइडमा, योदेखि अझै यतापट्टि अलि यो भित्र तलपट्टि छ, त्यहाँबाट अझै म बवाल भ्यू देखिन्छ। अनि अर्को त्यो क्यालिफोर्निया डाँडा भन्ने छ, त्यो चाहिँ जरेबरबाट ट्रेकिङहरू यता माथि आउन सक्छ त्यो जङ्गल सेक्सनमा, त्यहाँबाट पनि यस्तो राम्रो देखिन्छ। अहिले चाहिँ जलकुम्भीहरू केही पनि छैन, सब निकालिसक्यो। अहिले बर्खा पनि अझै सकिसकेको छैन नि त। आज चाहिँ भाद्र महिनाको कति गते, आज 4 गते गइसकेको छ। पुरै फेवा लेक चाहिँ एकदमै सफा देखिरहेको छ। तपाईँहरू चाहिँ घुम्न आउनु चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ गाइजहरू। त्यहाँ स्तूपा छ होइन। अनि त्यहाँ माथि चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ शिवको स्ट्याचु छ, तल चाहिँ तपाईँको पिस प्यागोडा छ होइन, व्हाइट प्यागोडा के भन्छ त्यसलाई, हामीले शान्ति स्तूप भनेर चिन्छौँ क्यारे, अब त्यही नै हो नाम भनेको। अनि यहाँबाट एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट, ए डोमेस्टिक एयरपोर्ट देखिरहेको छ, इन्टरनेसनल एयरपोर्ट पनि यो रुखले छेकिरहेको छ गाइज। अनि एकदमै रमाइलो छ। यहाँबाट चाहिँ तपाईँ यो कालाबाङ घडेरी भन्ने ठाउँ छ, ऊ त्यहाँनिर ऊ त्यो सेतो बिल्डिङ यहाँबाट देखिरहेको छैन होला सायद, त्यहाँनिर मन्दिर पनि देख्यौ ऊ त्यहाँनिर, ठुलो सेतो बिल्डिङ छ नि त्यो साइडमा मन्दिर छ नि, मन्दिर भन्दा बुद्धको स्ट्याचु छ कि, त्यहाँबाट नि यस्तो दामी भ्यू देखिन्छ। पहिलाको यो पुरानो ट्रेकिङ रुट हो, सायद तपाईँहरू पोखराकै मान्छे हुनुहुन्छ, ट्रेकिङ भन्ने चाहिँ तपाईँलाई थाहा छ त्यो रुटहरू। त्यहाँबाट चाहिँ यता घाटीसिना हुँदै यो सर्किट हान्थ्यो कि पहिला गोराहरूले, अनि फेवा लेकबाट त्यहाँबाट तरेर ऊ त्यो निर चाहिँ बाट पनि ट्रेकिङहरू जान सकिन्थ्यो। अनि एकदमै राम्रो छ, टाइम निकालेर आउनुपर्छ। पोखरा आएर 2-4 दिन आएर चाहिँ खासै घुमेर अब लेक साइडतिर भयो, मन्दिरहरू भयो होइन, बिन्दुवासिनी, तालबराईहरू, डेभिस फलहरू, यो भयो, बेगनासताल मात्र घुमेर भन्दा नि अझै पनि हिडन प्लेसहरू, बवाल बवाल हिडन प्लेसहरू छ। त्यो कारणले गर्दा चाहिँ तपाईँहरू चाहिँ आएर मजाले एक्सप्लोर गर्न सक्नुहुन्छ गाइजहरू। त्यति भन्दै अब म चाहिँ स्कुटरलाई रिभर्स गर्छु। रिभर्स, ओए रिभर्स गर्दा चाहिँ ट्र्याक्सन कन्ट्रोलले काम गर्दैन, देख्नुभयो। रिभर्स गर्दा ट्र्याक्सन कन्ट्रोल चाहिँ अफ देखाइरहेको थियो, अब अहिले अटोले पनि काम गरिरहेको छ। अटो होल्ड, जस्तै मैले ब्रेक लिएँ भने यहाँ चापी अफ गर्नु भएन अटो होल्डको बेलामा चाहिँ, जस्तै म अगाडि गएँ त्यो त्यहीँबाट रोकिदिन्छु कि। ल गाइज, हामी अब जान्छौँ सराङकोट ओ टुप्पामा जान्छ होइन गाइज। अनि त्यहाँ गएर चाहिँ म यसको अरू बेसिक कुराहरू केही मैले भन्न भिडियोमा छुटेको रहेछन् भने चाहिँ म त्यहाँ गएर चाहिँ भन्नेछु। अहिले चाहिँ तपाईँहरूलाई यो गोप्रो मात्र भ्यू हेरौँ। यो चाहिँ हाम्रो बागलुङ जाने बाटो हो, यताबाट बागलुङ जान सकिन्छ। यो सराङकोट, अर्को उता कास्कीकोट हुँदै यति ठाडो उकालो पनि राइड मोडमा तानिरहेको छ कि गाइजहरू। ल हेर्नु, यस्तो ठाडो छ यो। यहाँ गाडीहरूले उकालो नतानेर ब्याक गरेर ओत लगाएर कस्तो गर्छ कि, यति ठाडो उकालो छ होइन। के बिल्डिङ बन्न लागिरहेको रहेछ यहाँनिर चाहिँ।